नमस्ते and good evening everyone and welcome back to my YouTube channel है। सो सधैँ जस्तै तपाईँहरूलाई चाहिँ आज फेरि स्वागत छ मेरो च्यानलमा है। र यतिखेर चाहिँ म मेरो फ्रन्ट गार्डनमा आइरहेको छु है। आज चाहिँ जस अलिकति मजाले घाम लाग्यो दिउँसोभरि। अब म चाहिँ काममा थिएँ अनि कामदेखि आएर चाहिँ घरमा खानासाना खाएर धन्दामन्दा सकियो अरे। अबको फ्री टाइममा चाहिँ यसो तपाईँहरूकोमा चाहिँ फेरि अर्को एउटा गार्डनिङ भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ आज म जमर्को गरिरहेको छु है। र यतिखेर चाहिँ बेलुकाको हाम्रो 8:15 भइसकिसकेको छ। ओ हेर्नु न, मौरा आयो, मौरी आयो क्या यहाँनिर है। बेलुकाको 8:15 भइसकिसकेको छ, तर पनि अब जस हाम्रोमा स्टिल समर छ र मजाले घाम लागिरहेको छ अझै पनि होइन। र हजुर, आज चाहिँ मैले तपाईँहरूलाई कुन चाहिँ फ्लावरको बारेमा भ्लग बनाउँदैछु भनेको चाहिँ तपाईँले थाहा पाइसक्नु भइसकिसक्यो होइन। यहाँनिर मेरो फ्लावर छ यहाँ अगाडि। हजुर, यो चाहिँ मेरो स्न्यापड्रागन फ्लावर्स है। आम स्योर तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला यो फ्लावर है। सो हजुर, अस्ति चाहिँ हेर्नुहोस् न, मैले तपाईँहरूलाई चाहिँ मेरो यो फ्रन्ट गार्डनको फुल अपडेट दिँदाखेरि नै त्यतिखेर चाहिँ अब कस्तो मजाले फुलेको थियो नि त यो मेरो स्न्यापड्रागन चाहिँ। तर अहिले चाहिँ जो बुढो बुढो हुँदैछ है। सो आज चाहिँ यसलाई अलिकति सरसफाइ गर्नुपर्ने छ। अनि सब यो सरसफाइ गर्ने क्रममा चाहिँ यसो तपाईँहरूलाई चाहिँ यसको बारेमा छोटो एउटा भ्लग पनि बनाएर देखाउनु पर्यो भनेर चाहिँ मैले यहाँ जमर्को गरिरहेको छु है। सो हजुर, मेरो भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अब चाहिँ तपाईँहरूलाई एकदमै म क्लोजबाट मेरो यो स्न्यापड्रागन फ्लावर देखाउँदैछु। हेर्नुहोस् त है, यस्तो राम्रो फुलिदिएको छ है, एकदमै डिफ्रेन्ट डिफ्रेन्ट कलरको त अब यसको त के कुरा गर्ने है, यति डिफ्रेन्ट डिफ्रेन्ट कलर्सहरूमा छ है। र फुल्नु पनि एकदमै मजाले फुलिदिरहेको छ है। अस्ति लास्ट टाइम तपाईँहरूलाई चाहिँ मैले यो फ्रन्ट गार्डनको अपडेट दिँदाखेरि त्यो बेलामा चाहिँ यो अब स्न्यापड्रागन फ्लावर चाहिँ यस्तो मजाले फुलिदिरहेको थियो है। तर अहिले चाहिँ अब अलिकति बुढो भयो, त्यही भएर अहिले चाहिँ फुल्दै झर्दै फुल्दै झर्दै गर्दैछ कि है। सो स्न्यापड्रागन फ्लावर चाहिँ स्पेसली हाम्रो युरोपियन कन्ट्रीमा चाहिँ यसलाई चाहिँ as a classic cottage garden फ्लावर्सको रूपमा चाहिँ यसलाई एकदमै पपुलर मानिन्छ नि। यो चाहिँ एकदमै सबैले मन पराउने फ्लावर हो है। यो चाहिँ एकदमै हुन्छ नि, जसरी हामीलाई सयपत्री फुल धेरै मनपर्छ नि, यहाँको मान्छेहरूलाई चाहिँ त्यस्तै गरी नै यो चाहिँ स्न्यापड्रागन चाहिँ उनीहरूलाई एकदमै मनपर्ने के है। र यसलाई चाहिँ स्न्यापड्रागन पनि भनिन्छ, एज वेल एज यसलाई डग फ्लावर पनि भनिँदो रहेछ होइन। र साथमा यसको इङ्ग्लिस नेम चाहिँ यसलाई चाहिँ एन्टिरिनम फ्लावर्स भन्दो रहेछ, कसैले एन्ट्रिनम भन्दो रहेछ, कसैले एन्टिराइनम भन्दो रहेछ है। सो यसको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट अब के भन्छ प्रोनाउन्सिएसन रहेछ क्या यो फ्लावर्सको चाहिँ है। सो मैले यो सेकेन्ड टाइम रोपेको, म यति धेरै खुसी भएको छु यो फ्लावर्स देखेर है। सो यसलाई उमार्न पनि एकदमै सजिलो होइन, धेरै स्याहार गर्नु पनि नपर्ने है, अनि यति राम्रो भेराइटी है। सो यो स्न्यापड्रागन फ्लावर चाहिँ कटिङ फ्लावर्स, यो चाहिँ एकदम कटिङ फ्लावर्सको चाहिँ लागि चाहिँ एकदमै पपुलर छ। यो चाहिँ स्पेसली हुन्छ नि, मान्छेहरूले चाहिँ यसलाई चाहिँ पुरा काटेर होइन मजाले बुके बनाएर बेच्ने, घरमा होइन अब डेकोरेसन गरेर राख्ने एकदमै राम्रो हुने के। र यसलाई चाहिँ तपाईँलाई एकदमै म नजिकबाट देखाउँछु ल, हेर्नुहोस् है। अनि यो फुललाई चाहिँ यस्तो के हेर्नु न, यसरी यसलाई यस्तो यस्तो गर्यो भने त आ गरेर हुन्छ नि, ड्रागन जस्तो देखिने क्या, ड्रागनको मुख जस्तो देखिने क्या है। सो त्यही भएर चाहिँ यसलाई चाहिँ ड्रागन फ्लावर भनेको रहेछ कि, किनभने यो फुलको सेप चाहिँ ठ्याक्कै यो ड्रागनसँग मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ ड्रागन फ्लावर्स भनिएको रहेछ है, स्न्यापड्रागन भनिएको रहेछ होइन। र मलाई चाहिँ साह्रै मन पऱ्यो। अब यसको चाहिँ तपाईँहरूले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भेराइटीमा पाउनुहुन्छ है यो स्न्यापड्रागन चाहिँ होइन। तपाईँले चाहिँ यसलाई चाहिँ एकदमै टल भेराइटी, टल स्न्यापड्रागन पनि हुन्छ, एउटा मिडियममा हुन्छ र ड्वार्फमा हुन्छ है। सो यो मेरोमा भएको स्न्यापड्रागन चाहिँ यो चाहिँ मिडियम वान हो, किनभने टल भेराइटी तपाईँले रोप्नु भयो भने चाहिँ टल चाहिँ एकदमै अग्लो हुन्छ, जुन कि तपाईँको चाहिँ झन्डै 4 फिट 5 फिटसम्म हुन्छ होइन। यो चाहिँ मेरो मिडियम हो, मिडियम वान हो, जुन कि यो पनि एकदमै अग्लो छ, तर यसलाई चाहिँ हुन्छ नि त्यस्तो अब एकदमै थाङ्ग्रै लाउनु पर्ने खालको स्थिति चाहिँ भएको छैन होइन, किनभने यो टल भेराइटीको स्न्यापड्रागनहरूलाई चाहिँ तपाईँले चाहिँ अब थाङ्ग्रा लाउनु पर्ने हुन्छ र यो चाहिँ मेरो मिडियम वान हो है। अनि अर्को चाहिँ हुन्छ तपाईँको चाहिँ ड्वार्फ स्न्यापड्रागन भेराइटीको पनि हुन्छ। ड्वार्फ चाहिँ एकदमै पुड्के खालको तर झुप्प फुल्ने एकदमै राम्रो देखिने पनि हुन्छ कि है। अनि त्यस अब मैले चाहिँ ड्वार्फ भेराइटीको चाहिँ मैले रोपिनँ यसपालि होइन। मैले चाहिँ मिडियम एज अ लोकल हुन्छ नि अब क्लासिक फ्लावर्सको रूपमा चाहिँ अब यो मिडियम वान ट्राई गरौँ भनेर चाहिँ मैले यसकै सिड्स ल्याएर मैले उमारेको। सो it's really pretty के, हेर्नु न है, यस्तो राम्रो देखिने। अनि मैले चाहिँ यसलाई कसरी अब यहाँनिर चाहिँ रोपेको छु भन्दाखेरि म तपाईँलाई देखाउँछु ल। सो यसलाई चाहिँ मैले खास खास किनभने एज अ प्याटियोको रूपमा हुन्छ नि, मैले एज अ बोर्डरको रूपमा रोप्ने भनेर है मैले पहिला प्लान गरेको थिएँ। त्यही भएर मैले चाहिँ यो खालको गमलामा चाहिँ यसरी मैले यहाँनिर रोपिदिएको छु कि हेर्नु त है। र यो गमलामा चाहिँ यो चाहिँ कस्तो तपाईँले देख्नुहुन्छ यहाँनिर है, यो चाहिँ लामो खालको गमला चाहिँ यहाँनिर होइन। सो यसमा चाहिँ मैले 3वटा प्लान्ट हालेको छु ल। यो चाहिँ एउटा प्लान्ट भयो है, यो एउटा चाहिँ माथिबाट यो कलरको फुलिरहेछ होइन, यो एउटा प्लान्ट छ। अनि त्यसपछिबाट यहाँनिर छ यो दुईवटा प्लान्ट हो, अनि यो तिनवटा प्लान्ट हो है। सो मैले चाहिँ यो एउटा गमलामा चाहिँ यसरी यो तिनवटा प्लान्टलाई चाहिँ मैले हालिदिएको छु होइन।
र अब तपाईँले चाहिँ as a single plant पनि यसलाई रोप्नु सक्नुहुन्छ होइन। र यसलाई चाहिँ मोस्टली अब यदि गमलामा तपाईँले रोप्नुहुन्छ भने चाहिँ मैले चाहिँ जस 12 टु 14 इन्च गमला चाहिँ प्रिफर गर्छु, किनभने यो अलिकति जस मिडियम टल भेराइटीको, त्यही भएर अलिकति अग्लो हुन जान्छ। र यसलाई चाहिँ तपाईँले चाहिँ 12 टु 14 इन्च गमलामा रोप्नुभयो भने चाहिँ यसलाई मजाले माटो पनि पुग्छ र यो मजाले हुन्छ नि हलक्कै बढेर यसो तपाईँलाई चाहिँ मजाले फुलहरू पनि दिन्छ कि है। र मैले चाहिँ अब यसपालि जे होस् अब एकदमै धेरै एज अ बोर्डरको रूपमा रोप्ने भएको कारणले जस बोर्डरको रूपमा चाहिँ लाउँछु भनेर पहिल्यै प्लान गरेको थिएँ, त्यही भएर मैले यो खालको गमलामा रोपेँ। तर अलिकति प्रब्लम चाहिँ के आयो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हुन्छ नि यो सपोर्टै भएन के यो मेरो गमलामा चाहिँ के है। यो किनभने गमला सानो छ हेर्नु न यहाँनिर है, अनि यो बोट चाहिँ एकदमै लामो लामो भयो क्या। सो डेफिनेटली नेक्स्ट टाइम चाहिँ यसलाई चाहिँ मैले अलिकति ठुलो अलिकति अग्लो गमलामा मैले चाहिँ रोप्ने यहाँ विचार गरिरहेको छु है। सो हजुर, जे होस् मेरो यो स्न्यापड्रागन फ्लावर रोपेदेखि चाहिँ मेरो घरमा चाहिँ हुन्छ नि बीजहरू चाहिँ एकदमै आउँदैछ। यो चाहिँ मौरीलाई एकदमै मन पर्दो रहेछ यो स्न्यापड्रागन्सहरू क्या। अनि फाटोफुटो मैले है बटरफ्लाई पनि देख्ने, तर मोर देन that बीजहरू चाहिँ एकदमै धेरै आउने के है। हेर्नु न अहिले चाहिँ के भन्छ यो 2-4 दिन मैले पानी नलगाएको नि त है, कस्तो खक्रक्क भइसकिसकेको छ कि। गमलामा चाहिँ यही प्रब्लम हुन्छ कि अब गमलामा फुलहरू रोप्यो भने चाहिँ अब त्यही हो क्या है, अलिकति घाम लाग्यो भने चाहिँ छिट्टो ड्राई हुने, यसलाई पानी हालिदिइराख्नु पर्ने प्रब्लम चाहिँ त्यो हुन्छ कि। त्यही भएर सक्नुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ बरु मजाले भुइँमा रोपिदिनुहोस् होइन। स्पेसली अब यो स्न्यापड्रागन चाहिँ नि तपाईँहरूले चाहिँ भुइँमा रोपिदिनु भयो भने यो यति राम्रो देख्छ, यस्तो राम्रो फुल्छ है। तपाईँहरूले त अब भुइँमा रोप्नु भयो भने त होइन मोइस्चर भइरहेको छ, तपाईँले धेरै पानी लगाइराख्नु पर्ने पनि हुँदैन नि त। अब मेरो त के गर्नु यस्तो बिजोग छ हेर्नुहोस् त यहाँनिर यी है। अब गमलामै रोप्नुपर्छ, उपाय छैन है, आफूलाई फुल मनपर्छ त्यस्तै हो, अब के गर्ने होइन। सो यसलाई चाहिँ मैले यसरी बेला बेलामा हुन्छ नि 2-3 हप्ता 2-3 हप्तामा चाहिँ यसरी मजाले हातैले मजाले यसरी चाहिँ यसलाई गोडिदिन्छु। अनि मेक स्योर हामीले चाहिँ यो फुल फुल्दै पछि चाहिँ यसको चाहिँ पात पतिङ्गरहरू चाहिँ हामीले एकदमै हेरिराख्नुपर्ने हुन्छ है। त्यही हो क्या, अब फुल धेरै रोपिसके पछाडि चाहिँ घर फोहोर हुन्छ त्यस्तै होइन, घर मैला हुन्छ त्यस्तै है। हेर्दा आहा भनिन्छ, तर त्यो आहाको पछाडि चाहिँ यति धेरै काम हुन्छ कि अब तपाईँहरूलाई भनेर साध्यै छैन। आम स्योर तपाईँहरू जो जो पनि अब फुल फुलाउनुहुन्छ, गार्डनर हुनुहुन्छ, तपाईँलाई पक्कै पनि थाहा छ है। अनि त्यो के गर्ने, ओ my God, हेर्नु न शङ्खे किरा यसरी आउँछ क्या, it's so disgusting क्या है, यसरी भुइँमा मुनि मुनि लुकेर है। Oh my God, what is it? उही हेर्नु न, अन्डा पनि पारेको रहेछ क्या यहाँनिर के यस्तो के। तर जे होस् अब यो स्न्यापड्रागनको लागि चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भन्दाखेरि यसलाई चाहिँ हामीले एकदमै धेरै ओभर वाटर गर्नु हुँदैन है, ओभर वाटर पनि नगर्ने र यसलाई चाहिँ एकदमै ड्राई पनि राख्नु हुँदैन होइन, किनभने धेरै पानी हाल्यो भने चाहिँ त्यही हो क्या, तपाईँको चाहिँ एकदमै धेरै मोइस्चर हुन्छ। अनि त्यसपछिबाट चाहिँ के हुन्छ, अनि फङ्गस लाग्नु थाल्छ, तपाईँको ढुसी पर्नु थाल्छ, हो त्यहाँदेखि हो क्या तपाईँको किरा लाग्ने भनेको चाहिँ के। ए हेर्नु न यो फुलहरू धेरै अग्लो भएर होइन, अब यसलाई यसरी के भन्छ हामीले थाङ्ना लगाइदिनु पर्ने, तर अब त्यत्तिकै भइरहेछ क्या। ए हेर्नु त फुलहरू चाहिँ फुल त मजाले फुल्छ नि, फुलिसके पछाडि यसरी टन्नै झरेर यस्तो मैला बनाउँछ है। सो एगेन यो पनि जहिले तहिले हामीले चाहिँ यसलाई चाहिँ 2-3 हप्ता 2-3 हप्तामा चाहिँ मैले यसरी यसलाई चाहिँ केलाउँदै हेर्दै यसको यो फुलहरू हुन्छ नि सबै मैले चाहिँ यो सुकेको फुलहरू चाहिँ यसरी मैले यो जरादेखि चाहिँ निकालिदिन्छु, किनभने यो क्लिनअप गर्नै पर्छ कि, नत्र भए फेरि यो यहीँनिर कुहिन्छ है, पुरा त्यो के भन्छ ढुसी पर्छ। अनि त्यही हो कि फुलहरू सबै किरा लाग्ने कारण, पातहरू सबै एकदमै हुन्छ नि तपाईँको त्यो ढुसी लाग्ने कारणै यही हो क्या। सो एगेन यसलाई चाहिँ मैले यसरी बेला बेलामा यसरी मजाले हुन्छ नि यो फ्लावर्सहरूलाई नि मैले यसरी मालिस गरिदिन्छु कि है। मजाले यसको हुन्छ नि यो माटोहरू चाहिँ मजाले यसरी खनेर हातैले आफैले मजाले यसलाई यसरी लुज बनाइदिने, अनि त्यसपछिबाट बल्ल यसलाई चाहिँ हामीले चाहिँ पानी हालिदिनु पर्ने हुन्छ है। बिउहरू चाहिँ हामीले उमार्नुको लागि चाहिँ एकदमै अर्लीबाटै हामीले सुरु गर्नुपर्ने हुन्छ कि, झन्डै तपाईँको जनवरीबाटै हामीले सुरु गर्नुपर्ने हुन्छ। सो यसलाई चाहिँ मिनिमम अफ 15 टु 18 डिग्री सेल्सियससम्म चाहिँ यसको चाहिँ टेम्परेचर चाहिन्छ है यसको बिउ उमार्नुको लागि। त्यही भएर हामीले चाहिँ अब हुन्छ नि भित्र घरभित्र इन्डोरमा अलिकति हिटरको छेउमा तातो बनाएर राखेर एकदमै दुःख गर्नुपर्छ कि यसको यो बिउहरू उमार्नुको लागि चाहिँ हामीलाई चाहिँ एकदमै गाह्रो हुन्छ कि, किनभने युकेमा वेदर एकदमै चिसो छ। त्यही भएर हामीलाई चाहिँ यो बिउबाट बिरुवा उमार्नु चाहिँ एकदमै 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 टाइम लाग्छ है। त्यही भएर तपाईँहरूलाई चाहिँ अब झर्को लाग्छ भने चाहिँ अफकोर्स तपाईँहरूले चाहिँ अब गार्डन सेन्टरमा गएर होइन, तपाईँहरूले चाहिँ जस बिरुवा पनि किनेर ल्याउनु सक्नुहुन्छ है। तर मैले चाहिँ प्रायः अब किनभने म एकदमै धेरै यो फ्लावरहरू रोप्छु, जुनै फ्लावर पनि मैले अलिकति धेरै मात्रामा रोप्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ अब एकदमै धेरै चाहिन्छ नि त। अब त्यो त अब किनेर मलाई त पोसिबल हुँदैन। त्यही भएर अब मैले नर्सरीको जस्तो एकदमै राम्रो बिरुवा मैले बनाउनु नसके पनि मैले कोसिस चाहिँ गर्छु है, जस्तो भए पनि चाहिँ उमारेर मैले चाहिँ यसरी फुल फुलाउँछु कि, किनभने अब मलाई त अब एकदमै धेरै चाहिन्छ। सो यो स्न्यापड्रागनलाई चाहिँ मिनिमम अफ तपाईँको 6 to 7 hours sunlight चाहिँ चाहिन्छ है। यसलाई चाहिँ फेरि हुन्छ नि, तपाईँले पार्सियल सेडमा धेरै राख्यो भने, आइदर तपाईँले घाम नलाग्ने ठाउँमा राख्यो भने चाहिँ तपाईँको चाहिँ बिरुवा भए पनि तपाईँको फ्लावर चाहिँ राम्रोसँग दिँदैन, यसलाई फ्लावरिङ चाहिँ राम्रोसँग हुँदैन है। त्यही भएर मेक स्योर एकदमै सनलाइट पर्ने ठाउँमा राख्ने यो यसको प्लान्टहरूलाई चाहिँ है। तर त्यही हो, अब एकदमै धेरै घाम लाग्दाखेरि पनि फेरि के भन्छ, यसरी पत्ताहरू सबै लालाकलुलुक हुने, त्यस्तो हुने हुँदो रहेछ है। त्यही भएर त्यस्तो हुने बित्तिकै चाहिँ होइन, अब घाम लागेको बेलामा चाहिँ होइन, यसरी साँझ पख अलिक बेलुका भइसके पछाडि, घाम डुबे पछाडि चाहिँ हामीले यसलाई चाहिँ मजाले यसरी गोडमेल गरेर अनि मजाले यसलाई चाहिँ के भन्छ, यो जरा भिज्ने गरी चाहिँ पानी लगाइदिनु पर्ने रहेछ। अनि त्यसपछिबाट त फेरि भोलिपल्ट यो मजाले फ्रेस भएर मौलाइहाल्छ क्या है। थोरै फ्लावर चाहिँ मैले मेरो आफ्नो लागि पनि काटेर ल्याएको छु यहाँनिर एज अ ट्रिट है, फर माइसेल्फ होइन। मलाई चाहिँ हुन्छ नि, मेरो बारी के अरे फुलबारीमा जति धेरै फ्लावर भए पनि काट्नु टिप्नु भनेपछि चाहिँ म चाहिँ मरिजान्छु क्या है। मलाई कस्तो लोभ लाग्छ है फुलहरू भनेपछि है। र यसको हुन्छ नि बास्ना पनि मिठो बास्ना आउँछ है। सो हुन्छ नि, अब स्न्यापड्रागन पनि एकदमै थुप्रै प्रकारको हुन्छ होइन। र यो मैले रोपेको चाहिँ यो मिडियम टल भेराइटीको स्न्यापड्रागन चाहिँ है, एकदमै स्ट्रङ के भन्छ यसको स्मेल चाहिँ होइन कि, तपाईँले यसो नजिकबाट चाहिँ यसरी स्मेल गर्नुभयो भने चाहिँ एकदमै मिठो यसको चाहिँ होइन बास्ना आउँछ कि। र है, अब मैले चाहिँ मेरो बेडरुममा लगेर मेरो भासमा राख्नु पर्यो भन्दैछु है। र अब आज चाहिँ त्यही हो कि तपाईँहरूलाई हुन्छ नि मजाले इन्फर्मेसन दिएर मलाई चित्त बुझ्दो खालको चाहिँ यो स्न्यापड्रागनको भ्लग बनाउनु पर्यो भनेको। तर के गर्नु है भगवान्, के मेरो फ्रन्ट गार्डन त्यही हो कि अब मेन रोडमै पर्छ। अनि त्यही हो, मान्छे अब बेलुका भएपछि है वकमा आउने जाने हुन्छ है, फुल हेर्ने, बोल्ने, कराउने यताउता हुन्छ। सो एकदमै धेरै डिस्टर्ब भयो है मलाई त। अब त्यो यता भ्लग बनाउनु कि मान्छेहरूसँग बोल्नु भयो, त्यही भएर है अब मैले चाहिँ जस्ट अब अलिकति मैले चित्त बुझ्दो जस्तो चाहिँ मैले आज भ्लग बनाउनु पाएँ जस्तो मलाई लागेको छैन। त्यही तर पनि I hope तपाईँहरू सबैजनालाई मन पराइदिनु भयो होला है। यसपालिको मैले चाहिँ सेकेन्ड टाइम होइन, मैले लास्ट टाइम चाहिँ मैले थोरै मात्र ट्रायल गरेको थिएँ है, अनि जुन कि अझै पनि त्यो फुलिरहेको छ। र यो चाहिँ मेरो सेकेन्ड टाइम हो र एकदमै मन पर्यो मलाई यो फ्लावर। सो डेफिनेटली यो चाहिँ मेरो गार्डनमा अपकमिङ इयर्सहरूमा फेरि फेरि पनि मैले यसलाई चाहिँ जहिले पनि अब मैले रोप्नुको लागि चाहिँ मेरो लिस्टमा मैले राखिसकिसकेको छु। सो हजुर, स्न्यापड्रागन फ्लावर है एकदमै सजिलै बिउबाट उमार्न सकिने र हेर्नुहोस् यसरी समरमा कति मजाले ढकमक्क परेर फुल्छ पनि है। सो तपाईँले ट्राई गर्नुहोला है। अझै म चाहिँ स्पेसली हाम्रो नेपालको दिदीभाइ तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई चाहिँ भन्न चाहन्छु है, तपाईँले प्लिज यो स्न्यापड्रागन चाहिँ एकदमै धेरै मात्रामा रोप्नु होला होइन, किनभने तपाईँहरूको मैले भिडियो हेरिराखेको हुन्छु, प्रायः सबै फ्लावर्सहरू देख्छु मैले, तर यो स्न्यापड्रागन चाहिँ मैले तपाईँहरूको घरमा, तपाईँहरूको फुलबारीमा मैले देखेको छुइनँ है। सो तपाईँले चाहिँ बिउ किनेर ल्याएर बिउ उमारेर ट्राई गर्नुहोस्। आइदर तपाईँले चाहिँ नर्सरीमा गएर चाहिँ बिरुवा किनेर यसरी नै मजाले फुलाउनु होला भन्न चाहन्छु है। सो मलाई चाहिँ हुन्छ नि अब जति पनि यो विदेशी फ्लावरहरू छ नि, यो युरोप कन्ट्रीमा फुल्ने फ्लावरहरू, I विस यस्तो फ्लावरहरू चाहिँ हुन्छ नि हाम्रो नेपालको हाम्रो घर आँगनमा, हाम्रो फुलबारीमा पनि फुलिदिए हुन्थ्यो जस्तो लाग्छ है। तर त्यो मेरो आफ्नो विचार हो होइन, अब तपाईँलाई कस्तो लाग्छ है। सो हजुर, तपाईँले ट्राई गर्नुहोस् यो स्न्यापड्रागन फ्लावर्स, तपाईँले पनि एकदमै ढकमक्क पारेर नेक्स्ट इयर फुलाउनु होला भन्न चाहन्छु है त। सो हजुर, यति भन्दै आजको लागि चाहिँ म मेरो भिडियो अन्त गर्न चाहन्छु है। सो मेरो भिडियोलाई हेर्दै गर्नुहोला। यदि तपाईँलाई चाहिँ मेरो भिडियो मनपर्छ भने तपाईँले चाहिँ मेरो च्यानलमा गएर मलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँले चाहिँ मलाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। सो हजुर, एकदमै तपाईँहरूको माया पाइरहेको छु, साथ पाइरहेको छु, एकदमै मिठो मिठो कमेन्ट पनि पाइरहेको छु है। र अपकमिङ डेजहरूमा फेरि फेरि पनि तपाईँहरूबाट मैले यस्तै कुराहरूको अपेक्षा राख्दै आजको लागि म बिदा हुन चाहन्छु। So have a nice time with your friends and family, and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste. Bye bye.